नमस्कार, आज भने म तपाईहरुलाई ओस्लोको एकदमै डिफ्रेन्ट ठाउँ, मलाई एकदमै मनपर्ने ठाउँ भनौँ, त्यो ठाउँमा लान गइरहेको छु। आज ओस्लोको सबैभन्दा बिगेस्ट लाइब्रेरी लान गइरहेको छु। यो बिल्डिङ, यो पछाडि देखिरहनु भएको बिल्डिङ, यो ओस्लोको चाहिँ लाइब्रेरी हो, बिगेस्ट लाइब्रेरी हो। म यहाँहरूलाई आज यहाँ के कस्तो छ भन्ने कुराहरू देखाउन गइरहेको छु। जाउँ है त भित्र घुम्ने ढोकाबाट छिरौँ। र आज चाहिँ हेरौँ कस्तो छ। फर्स्ट फ्लोर हो, बच्चाहरूको लागि खेल्ने घरहरू बनाइरहेको रहेछ। फर्स्ट फ्लोर हो, ओपनिङ डे। इङ्ग्लिस फिक्सनको सेक्सन, लिटरेचर सेक्सनमा छौँ हामी। ठुलो लाइब्रेरी छ, एकदमै वेल म्यानेज लाइब्रेरी छ। तपाईँहरूले बसेर दिनभरि बुकहरू लिएर पढ्न सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ हजुरले ल्याङ्ग्वेज चुज गरेर बुक हान्न सक्नुहुन्छ। नेपाल रिलेटेड बुकहरू है त, टन्नै बुक छ नेपाल सम्बन्धी। यो बुक फिफ्थ फ्लोर 954मा छ। भिडियो हेर्दै एकदमै रिल्याक्सेसन म्युजिक सुन्न सकिन्छ। हाम्रो बुद्धिस्ट म्युजिक ओम मणि पद्मे हो जस्तै बजिरहेछ एकदम। बच्चाहरूको लागि खेल्ने ठाउँ छ। बच्चाहरू चाहिँ एकदमै कुल इन्भाइरोमेन्ट रहेको छ। प्राय प्यारेन्ट्सहरूले छुट्टीको दिन ल्याएर खेलाउँछन्। आज विकडेज हो। बच्चाहरूको लागि कतिजना बच्चा छ त्यो सेट गरेर भिडियो गेम पनि प्ले गराउनु मिल्दो रहेछ। म्युजिक सेक्सन, यतिको कम्फर्टेबल सिटमा बसेर पढ्नु पऱ्यो भने दिनभरि पढ्न सक्नुहुन्छ नि होइन। म्युजिकको पारखी हुनुहुन्छ भने म्युजिकसँग रिलेटेड बुकहरू दामी दामी भयो।
फोर्थ फ्लोरमा छौँ। रियल प्लान्ट कलेक्सन रहेछ यहाँ चाहिँ। यहाँबाट ब्युटिफुल ओस्लोको भ्यू देख्न सक्नुहुँदो रहेछ। फिफ्थ फ्लोरमा छौँ। अघि हामीले हेरेको नेपालको बुक यही हिस्ट्री सेक्सनमा छ अथवा कुनै सेक्सनमा छ, हामी पत्ता लगाउनेछौँ। यहाँको अघि हिस्ट्रीको बुक सर्च गर्न गएको थिएँ, त्यो चाहिँ त्यो मान्छे पढिरहेको रहेछन्। अलि मलाई त्यहाँभित्र जान अलि अप्ठ्यारो भयो, त्यो भएर म अर्को बुक खोजेर देखाउन गइरहेको छु। क्या गजब दृश्य छ, सबै मान्छे पढ्न व्यस्त छन्। Biggest library. अहिलेको बुक एक यही सेक्सनमा छ। यहाँ टन्नै हिमालय सम्बन्धी बुक छ। रोड टु काठमाडौँ पनि रहेछ। 3D printing machine रहेछ। घुमिसकेपछि यसको केही सम्झना लान चाहनुहुन्छ भने पनि यहाँबाट किनेर लान सक्नुहुन्छ। यो चाहिँ अन्डरग्राउन्ड हो है। 2 फ्लोर, दुई तला अन्डरग्राउन्ड छ, दुई सेक्सन। फरेन लिटरेचर, बाल साहित्यको बुकहरू रहेको छ। सुटिङ हुँदैछ जस्तो यहाँ सेटअप भइरह। यसरी मैले हजुरहरूलाई आज ओस्लोको बिब्लियोटेक अर्थात् बिगेस्ट लाइब्रेरी, यो पनि one of the most tourist visited प्लेसमा पर्छ। हजुरहरू सेन्ट्रम नजिक घुम्ने विचारमा हुनुहुन्छ भनेदेखि ओस्लो यसको ठिक्क पछाडि रहेको छ र यो सँगसँगै ओपेरा, त्यसपछि मन्च म्युजियम रहेको छ। त्यो भएर हजुरहरूले डे स्पेन्ड टोटल्ली गर्न सक्नुहुन्छ। यदि बच्चाहरू छन्, बच्चाहरूलाई खेलाउन चाहनुहुन्छ भने पनि लिएर आउन सक्नुहुन्छ। हजुरहरूलाई भनिहालेँ ओस्लोको लाइब्रेरी, त्यस्तै गरी ओपेरा हाउस र त्यसको पछाडि रहेको छ मन्च म्युजियम। यदि हजुरहरूले डे स्पेन्ड गर्न चाहनुहुन्छ भनेदेखि यो वाकिङ डिस्टेन्समा रहेको छ ओस्लोको सेन्ट्रमबाट। हजुरहरूले वाकिङ डिस्टेन्समा सरस्वती घुम्न सक्नुहुन्छ। यो लाइब्रेरीको लागि भने हजुरहरूले फ्रीमा घुम्न सक्नुहुन्छ भनेदेखि ओपेरा पनि हजुरहरूले फ्रीमै गएर त्यहाँ माथि गएर फोटोहरू खिच्न सक्नुहुन्छ। तर मन्च म्युजियमको लागि चाहिँ हजुरहरूले टिकट लिनुपर्ने हुन्छ र जहाँसम्म लाग्छ मलाई थर्सडे चाहिँ मन्च म्युजियम पनि हजुरहरूले फ्रीमै ट्राभल गर्न सक्नुहुन्छ। हस् त, आजको हजुरहरूको लागि मैले ओस्लोको बिगेस्ट लाइब्रेरी घुमाएँ। कस्तो लाग्यो हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र लाइक सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।